यो भयो होटल होइन, यहाँ के के हनीमुनहरू मनाइरहेको छन् कि क्या हो। पैसा कहाँ छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन कि। अब यहाँ एउटा पर्स भइहाल्यो कि, पर्सतिर हेर्नुपर्ने हुन्छ होइन। यतैतिर रहेछ भने रहेछ, रहन्छ भने चाहिँ अब त्यो त्यसैको टाटुराम हुन्छ कि। अनि यहाँ 10 रुपियाँ रहेछ, 20 रुपियाँ भइहाल्यो होइन। अब 50 रुपियाँ लडिरहेको चाहिँ यहाँ भइगयो त, मेरो त माल काम पनि भयो त। अनि अब 80 रुपियाँ भइहाल्यो होइन। अब 20 रुपियाँ भेटे त मजै हुन्थ्यो कि। अब 20 रुपियाँ पनि छ जस्तो लाग्छ मलाई छन् चाहिँ होइन, तर कहाँ छ भने चाहिँ मलाई पनि थाहा छैन कि फेरि। त्यसपछि यहाँ केटाकेटी चक्लेट भइहाल्यो। यो केटाकेटी चक्लेट पनि मैले ल्याएको थिएँ। अनि यहाँनिर केटाकेटी चक्लेट पनि छ मसँग। यो घरमा के गर्दैछन् होइन।
Good morning everyone, welcome back the another new चटपटी भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। म चाहिँ अहिले ओछ्यानमै छु, जसमा चाहिँ ओछ्यानमै म 7 बजिसक्यो, भर्खर उठ्नेवाला भयो मेरो चाहिँ। अनि कलेज सलेज भनेको कोठातिर थन्किरहेको छ, पढाइसढाइ भनेको यस्तै हो, गोलीमार सिल यो बरु काम धाम बाँड्ने, पैसा सैसा कमाउने भन्ने कुरो भयो। अनि आज चाहिँ नयाँ वर्ष, ह्याप्पी न्यु इयर होइन। तपाईँहरू त जिएफ लिएर छमिया लिएर घुमाउनु डुल्न जानुभयो होला, हुन त मेरो त सदा पनि छैन। अनि यस्तो हेर्दै धारे बढ्ने जस्तोलाई कसले पत्याउँछ हामीलाई होइन। अनि पत्याए पनि छोडेर जान्छ हामीलाई चाहिँ, साला अनुहार त परो, हाम्रो अनुहार त परै जाओस्, हाम्रो त धारा बढ्ने जस्तो अनुहार पनि होइन। अनि अब तपाईँहरू चाहिँ जिएफ सिएफ लिएर डुल्न घुम्न जानुभयो होला, आफू त जाने हो चोकमा मोबाइल हल्लाउने हो टक्कसँगले, त्यही नै हो यो गाइस। अनि त्यसपछि आज चाहिँ स्पेसली कुरो के छ भन्दाखेरि चाहिँ भिडियो हेर्दै गर्नु होला। अब आज चाहिँ म चोकमा बहुत औडै रमाइलो गर्ने सोचाइमा छु बाटोमा, त्यही नै हो। जोस हेर न, म पनि यस्तो च्यातिसक्यो होला है, च्यातिन्छ त। अनि
म चाहिँ लाग्दैसकेँ होइन, कत्रो फोहोर। अनि त्यसपछि अब मसँग चाहिँ जम्मा 9 मिनट बाँकी छ। अनि मेरो बाटो चाहिँ जम्मा 20 मिनटको हो कि, मेरो चाहिँ आज साउले गाली हान्छन् होइन। अनि त्यही भएर चाहिँ क्यामेरा अफ गरौँ, कसरी हालौँ। च्याट्ट मैछ्याङहरू लिएर मैयाहरू लिएर। सो गाइजहरू त्यही नै हो, आज चाहिँ मेरो कामको पनि छुट्टी भयो कि बेलैमा। आमा कस्तो मैयाहरूको यार, यसमै जानुपर्थ्यो क्या र। अनि त्यही नै हो, अब आज डुल्न कहीँ पनि गइएन, निक्लेन होइन। अब 50 रुपियाँ जति छ मसँग कि, अब 50 भने त विराटनगरमा चल्दिहाल्थ्यो होइन, जोगमन्दिर हानिहाल्थ्यो कि। छँदा पनि छैन, जम्मा 50 रुपियाँ छ होइन। तर छोड्नु नि यार, 20 रुपियाँ छ त्यो मैले यार कपालले दिउँ के के दिउँ भनेको होइन। चट्टै चट्टै राम्रो सफारी आएपछि म जानु पनि हुन्छ। अब घरमा के गर्छु मलाई पनि थाहा छैन। सो त्यही नै हो कि म चाहिँ घाम अनुहार सेकाएर अरूले बिहा के अरे केटी लिएर पछाडि, गर्लफ्रेन्ड लिएर पछाडि घुम्न हिँड्छन् होइन। अब म चाहिँ एउटा छु यो अब घाममा अनुहार सेकाएर हातमा क्यामेरा लिएर, अरूले अब यो बेलामा हातमा गर्लफ्रेन्डको हात लिएर हिँड्छन् होइन, बेबी चुमा चाटी भनेर, आफू क्यामेरा लिएर पत्तर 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 हिँडिरहेको छु सेकाएर हातमा क्यामेरा लिएर। अरूले अब यो बेलामा हातमा गर्लफ्रेन्डको हात लिएर हिँड्छन् होइन, बेबी चुमा चाटी भनेर, आफू क्यामेरा लिएर पत्तर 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 हिँडिरहेको छु। अनि त्यही नै हो, तातो घाम छ, अनुहार सेकाएर कालो कलौटो हुन्छ जस्तो लागिरहेको छ होइन। बल्ल बल्ल राखेको गोरो पनि जान्छ जस्तो लाग्छ यार। अनि त्यही नै हो कि। अनि म बल्ल तल्ल होइन मिहिनेत सङ्घर्ष गरेर कोठामा त आइपुगिसकेँ कि। अनि गर्मी त मर्ने गरी छ त, अनि भिज्यो त, अनि ल्याप्पै पर्छ एउटा भिज्यो त, अनि पुरै अनि सत्यानाशै भइसक्यो त। अनि गर्मी त खलखली खलखली पसिनै आइसक्यो त। अनि घाममा निक्लेर आयो नि अनुहार कालो सेकाएर हेर्नु यही घाम, यस्तो घाममा यार यस्तो स्ट्रगल गर्छु यार तपाईँहरूले हेर्नु। त्यही नै हो त यार, यो जोनेसनको कस्तो भेष त भिज्यो त, अनि पुरै ल्याप्पै नै भयो त भेष त, अनि पुरै टोटल्ली अनि पुरै आमामा यस्तो भयो त। अनि जोनेसनको यस्तो भेष त फेरि मेरो 700-800 रुपियाँ किनेको थिएँ खाद्य 2 वर्ष भइसक्यो पुरै होइन। यहाँनिर दुलो पनि भरिसक्यो यहाँनिर कता हो। अनि पुरै अनि भिज्यो त, अनि त पसिना निचारेर यही पानी पिए भइगयो त, अनि पानीको पनि बचतै हुने भयो त। अब कस्तो सेक्सी देखेको होला नि। अनि त्यही नै हो गाइस, म चाहिँ अहिले फ्रेस पनि भइसकेँ, आएर मुख धोएर हल्का पानी दबाएर त्यत्रो गफ नलाम पानी चाहिँ मैले खाइनँ कि। अनि त्यही नै हो, म चाहिँ अब मुढा लिएर चट्ट म चाहिँ अब यहाँ बाहिर बसेर जस्ट के हुन्छ भन्दाखेरि चाहिँ एक चक्करमा यहाँ लाउनु पर्ने हुन्छ, यसो यहाँको माहौलहरू निहालेर हेर्नुपर्ने हुन्छ। जस्ट यता हुन्छ, यहाँबाट चाहिँ एउटा मैया निक्लिन्छ क्या, च्वाक मैयाहरू बस्छन् यहाँनिर चाहिँ, निक्लेकै छैन क्या, कलेजतिर गएको होला सायद। तर आज त बिदा छ धेरै गते, कहाँको कलेज डुल्न गएको होला बिहाहरूसँग। अनि टक्क यहाँको माहौल चाहिँ यस्तो छ सट्ट पारेर। अनि यता रोडमा चाहिँ गाडीहरू लुइँ गइरहेको छ, तर यो फोन गान्डो छ एकचोटि जुम भएको। अनि त्यसपछि म चाहिँ यहाँ बसेर होइन, जस्ट यहाँ बसेर चाहिँ यहाँको मस्त राम्रो भ्यूहरू हेर्नुपर्ने हुन्छ। यहाँको निहालेर जुम गरेर म तपाईँहरूलाई देखाउने। ल यो भयो होटल होइन, यहाँ के के हनीमुनहरू मनाइरहेको छन् कि क्या हो, साला जुम्सीहरूले गति मनाइरहेको छ यहाँनिर चाहिँ। यो चाहिँ होटल भइहाल्यो, यो चाहिँ जस्ट तपाईँहरूले देखिरहनु भएको यो चाहिँ होटल हो होइन। त्यसपछि यता हुन्छ अनि यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ इटहरी कर परामर्श सेवा रहेछ, यो चाहिँ थाहा भएन। अनि त्यसपछि यहाँनिर डेरी मिल्कहरू भइहाल्यो। त्यसपछि यो घरमा के गर्दैछन् होइन थाहा भएन। यो घन्टीहरूमा आन्टीहरूले के के रमाइलो हान्दै होला सायद, एक गतेको माहौलमा आइरहेको होला। त्यसपछि अनि यो घरमा चाहिँ के मनाउँदैछन् थाहा भएन। यहाँ चाहिँ के के गर्दैछन् त, यहाँ चाहिँ हेरौँ न यहाँ लिएर होइन, ल त्यही हो, यहाँ पनि केही मनाएको खासै त्यस्तो लागेन, रुमभित्रै होला हनीमुन पनि सायद उनीहरूको त। अनि यता आउँदै जस्ट यतै हो, यहाँ अब यस्तै हो टक्क माहौल त। आमामा कस्तो खतरा हो र यार। ल त्यही नै हो, ल स्टफ मान्छेहरू त छन् यता चाहिँ। अनि जस्ट रोड बाटोमा चाहिँ यस्तै छ माहौल, रोड बाटोमा गाडीहरू कुदिरहेको छ होइन, कुदि नै रहन्छ। सो त्यही नै यार, अब पैसा नहुनु पनि गाह्रै चिज रहेछ त यार। अनि अब आफूसँग त पैसा भनेको फुटेको कौडी 5 रुपियाँ छैन। अब डुल्न नि कहीँ गइएन क्या फेरि यसपालि। अब हुन त पोहोर पनि गएको थिइनँ म, अलिक दिनमा जान्छु डुल्नको लागि होइन। अब आफूसँग 5 रुपियाँ छैन यार अहिले। अब आफूले कमाएको भनेको पनि सबले पनि होइन, 2 गति र 3 गति दिन्छन् होला होइन। अब 5 रुपियाँ छैन यार आफूसँग, अब नभए पैसा त कहाँ भने अब आफू चाहिँ कहाँ जान्छ डुल्नलाई होइन। बसेर हावा खाएर मस्त मोबाइल हेरेर नै यत्तिकै मेरो 1 गते जाने बेला भयो। सो अब चाहिँ बस्दा बस्दा होइन मोबाइलको रिल्स हेर्दा हेर्दा होइन एकदमै हाँसी नै उठिसक्यो क्या। 3 बजेर 8 मिनट गइसकेछ। अन्त चाहिँ मोबाइललाई पनि चार्जमा झोसेर गरिरहेको छु मैले चाहिँ व्यवस्था तरिकाले। अब म चिसो ल्याएर खानुपर्ने हुन्छ। जस्ट दोकान चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ दोकान धेरै टाढो छैन, दोकान चाहिँ उतिनेरि हो, उतिनेरि हो, कता हो उतिनेरि दोकान चाहिँ कि म दोकान पुगेर आइहाल्छु अब जस्ट। अब पैसा कहाँ छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन कि। अब यहाँ एउटा पर्स भइहाल्यो कि, पर्सतिर हेर्नुपर्ने हुन्छ होइन। यतैतिर रहेछ भने रहेछ, रहन्छ भने चाहिँ अब त्यसैको टाटुराम हुन्छ कि, यहाँ हेर्नुपर्ने हुन्छ यसो मिलाएर होइन। टक्कै यहाँ राख्नु होला यार, पैसाहरू त यहाँ हुनुपर्ने हो, टन्नै छ जस्तो लाग्छ कि। पैसाहरू यहाँ हेर्नुपर्ने हुन्छ यसो, यहाँ फोटोसोटो भइहाल्यो कि, यसो कहिले काम लाग्छ कि। यहाँनिर 20 रुपियाँ रहेछ जस्तो लाग्यो होइन, 20 रुपियाँ भइहाल्यो कि। अब यहाँ पनि रहेछ रहन त यो च्यातिएको होला कि। अनि यहाँ 10 रुपियाँ रहेछ, 30 रुपियाँ भइहाल्यो होइन। अब 20 रुपियाँ भेट्यो त मजा हुन्थ्यो। अब सिरानी मुनिहरूतिर खोज्नुपर्ने हुन्छ। एहे 50 रुपियाँ लडिरहेको चाहिँ यहाँ भइगयो त मेरो त माल काम पनि भयो त। अनि अब 80 रुपियाँ भइहाल्यो होइन। अब 20 रुपियाँ भेटे त मजै हुन्थ्यो कि। अब 20 रुपियाँ पनि छ जस्तो लाग्छ मलाई छन् चाहिँ होइन, तर कहाँ छ भने चाहिँ मलाई पनि थाहा छैन कि। फेरि खोज्नुपर्ने हुन्छ। यहाँ पनि अलिअलि त रहेछ पैसा त रहन्छ होइन। यता हुन्तिर छ कि कतातिर छ कि, मैले 20 रुपियाँ कता हो मैले राखेँ जस्तो लाग्थ्यो, तर यहाँ भने चाहिँ मलाई पनि थाहा छैन क्या फेरि। अब त्यही नै यार, पैसा त अब यही पैसाको नाम 80 रुपियाँ रहेछ होइन। यो 50 रुपियाँको चाहिँ म चिसो ल्याएर खाइदिन्छु, 30 रुपियाँको म चटपटे खान्छु आज चाहिँ म। मस्त पार्टी हुने भयो मेरो 1 गतेको। यतिले चाहिँ अब मेरो 1 गते मन्दैछ होइन। यहाँनिर 30 रुपियाँ भइहाल्यो अनि 50 रुपियाँ भइहाल्यो। यतिले चाहिँ मेरो आजको 1 गते मन्दैछ होइन। हामी गरिब दुखी आत्माहरूको चाहिँ त्यही नै हो। म यसको यहाँ चिसो ल्याएर खान्छु अनि 30 रुपियाँ चटपटे खानुपर्ने हुन्छ। 1 गते मन हो अब। सो त्यही नै हो। यहाँबाट चाहिँ उ त्यो पारी चाहिँ कस्तो मस्तको भ्यू देखिन्छ होइन। टक्क यहाँबाट तर जुम हुँदैन कि, अहिले चाहिँ म जुम नगरौँ कि। अनि त्यसपछि म चाहिँ यहाँ फ्रिजमा अलिक किटक्याट ल्याएर राखेको थिएँ होइन। त्यसपछि यहाँ केटाकेटी चक्लेट भइहाल्यो। यो केटाकेटी चक्लेट पनि मैले ल्याएको थिएँ। अनि यहाँनिर केटाकेटी चक्लेट पनि छ मसँग। अनि त्यसपछि 3-4वटा डेरी मिल्कहरू पनि, दारी मिल्कहरू पनि छ। जस्ट यहाँ चाहिँ मजा भइहाल्छ मलाई चाहिँ। मेरो भ्यालेन्टाइन के अरे मेरो ह्याप्पी त्यो अरू मेरो चाहिँ ल टक्क यस्तो मस्त भ्यू हो। अनि ह्याप्पी अब मेरो नि मन त 1 गते। अनि अब यति कोठातिर मन त मेरो। अनि अब यी चारवटा किटक्याट, एउटा यो केटाकेटी चक्लेट, यो एउटा केटाकेटी चक्लेट भइहाल्यो होइन। यो पनि मेरो 1 गतेको लागि मेरो स्पेसल कुरो भइहाल्यो होइन। अनि यो चारवटा डेरी मिल्कै, यो डेरी मिल्कहरू भइहाल्यो, डायरी मिल्क हो कि डेरी मिल्क हो के हो क्या, यो पनि चारवटा भइहाल्यो। अनि त्यसपछि मेरो अनि मन त अनि अब केटाकेटी चक्लेट त फेरि मेरो मस्त हो क्या। यो फेरि केटाकेटी चक्लेट मेरो लागि फेभरेट चक्लेट हो। अब यो केटाकेटी चक्लेट खानु पर्छ। केटाकेटी कि किटक्याट हो, KITKAT KITKAT KAT केटाकेटी चक्लेट भन्दो रहेछ यसलाई चाहिँ। अब खानुपर्ने हुन्छ यसलाई पनि म मस्तसँगले। मेरो चाहिँ 1 गते यस्तरी मन्दैछ। हिहिहि। सट्ट मोबाइललाई यहाँ राखेर, कता हो, सट्ट यहाँ राखेर यसो चट्ट खोल्नुपर्ने हुन्छ। अनि त्यसपछि यसो यो बाँदरको हातमा नरिवल जस्तो क्या, 50 रुपियाँको माल हो यो हुन चाहिँ, तर केही पनि देखिँदैन नि त होइन। अनि त्यही नै हो, यहाँ यस्तो हुँदो रहेछ। मैले खान त खाएको यो कहिले पनि होइन, नखाएको होइन, तर यसो औँसी पूर्णिमा केटीहरूले दियो भने चाहिँ खाने स्पेसल्ली। मलाई खाँदभरि गाउँतिर हुँदाखेरि एउटा केटीले दिएको थियो यो। अनि त्यसपछि मैले 3-4 चोटिभन्दा 10 चोटि 8-10 चोटि मात्रै खाएको छु होला क्या चक्लेट। त्यति त्यत्रो महँगो पर्छ यार, 50 रुपियाँमा त मलाई यति चक्लेट आउँछ होइन। जस्ट यही भइहाल्यो। अनि त्यसपछि यसलाई चट्ट यसो हामीले खाए जस्तो गर्नु पनि हुन्छ। सर्ट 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 आमा हात पनि कत्तिमा यसरी यसरी हिँड्दाखेरि त अनि कस्तो नि पुरै नि के भन्छ अब आँगनै देखिँदैन त टक्कमा। घाम पनि सट्ट यस्तो मस्त घाम लागिरहेको छ। म चाहिँ चटपटे खान निक्लेको कि रोडतिर, माथि चोकसम्म गएकोमा चाहिँ कि यस्तो मस्त भ्यूहरू थियो कि। सो म चाहिँ यहाँ चटपटे खान आइसकेँ कि यहाँनिर छ चटपटे पसल चाहिँ होइन। अनि त्यसपछि म चाहिँ यहाँबाट यसरी कट्नुपर्ने हुन्छ होइन। टक्कसँगले आइरहेको छ यताबाट गान्डु गालहरू यताबाट पनि आइरहेको छ, पारिबाट आइरहेको छ, कट्नुपर्ने हुन्छ यार। सो चटपटे खाने पसलमा नि आइपुगिसकेँ म। त्यसपछि मान्छे छैनन्। हेलो अङ्कल, चटपटे मलाई दिनु मलाई। कतिको भन्छ चटपटे?
मलाई त 20-30 रुपियाँको भए भइहाल्छ, म धेरै खाने नि होइन।
हेर त हप्ता न त चटपटी कति हो?
20-25 रुपियाँकोमा दिनु।
20-25 हप्ता न 40को।
कतिको आउँछ? लु बनाइदिनु 40को। ल अब 40को चटपटे खाएर हामीले चाहिँ ह्याप्पी न्यु इयर मनाउनु पर्ने हुन्छ कि। टक्क यहाँनिर चाहिँ टक्क मस्त यस्तो गाडीहरू कुदिरहेको छ कि। चट्टै सो हाम्रो चाहिँ चटपटे नि आइसकेको छ यहाँनिर जस्ट होइन। टक्क चटपटे पनि खाइयो जिन्दगीमा। अब भनेको चाहिँ के भन्दाखेरि चाहिँ अङ्कलले जुस कसरी भन्छ? 40 रुपियाँ? ए यार म पनि 40 एउटा एक ठाउँ पाइदिनु त। हामीले चाहिँ अब 40को यहाँ पनि उयो खानुपर्ने हुन्छ। यसलाई के को जुस भन्छ? उखुको जुस भन्छ होइन यसलाई? उखुको जुस खानुपर्ने हामीले। टक्क यहाँको मस्त भ्यू हेर्दै हाम्रो चट्ट ह्यान्डसम अङ्कलकोमा चाहिँ हामीले कहाँ हुनु अङ्कल पनि गायब गर्नुभयो यार। यहाँ हुँदो रहेछ। ए हातैले पेल्ने हो यो? दह्रो अनि जोर पर्छ हो त्यसलाई होइन? तर अङ्कल एक्सपर्ट भइसक्नु होला नि त्यसमा। यो उखु चाहिँ कहाँको हो नि? हजुर? ए यता माथिको। कस्टमरले हाम्रो यहाँ चट्ट मिठो जुस पनि आइसक्यो। सो हामीले चाहिँ चट्ट चटपटे अनि त्यसपछि गन्नाको जुस खाएर चाहिँ हामीले एक गति नै मनाइसक्यौँ कि। अब चाहिँ फर्किनु पर्ने हुन्छ कोठातिर। अनि त्यहाँबाट एउटा चिसो लगेर चाहिँ मेरो अझै पनि एक गति सकेकै छैन क्या। मस्त यहाँबाट चाहिँ पार्टी हान्नुपर्ने हुन्छ। ल त्यही नै हो, म चाहिँ टक्क यहाँबाट मस्त तरिकाले हिँडिरहेको छु होइन। आजको एक गति त्यतिकै चोकतिरै डुलेरै गइसक्यो मेरो त होइन। अनि त्यही नै हो टक्कसँगले। अब मसँग चाहिँ 100 रुपियाँ बचेको छ, त्यसको पनि म व्यवस्था हानिदिइहाल्छु बेलैमा होइन, किनकि पैसा राख्नु हुँदैन क्या, बासी राख्यो भने गनाउँछ नि त। गाइजहरू म चाहिँ यहाँबाट बाटो कटौँ भनेको होइन, नन स्टप ऊ उहाँ पारिदेखिको पो लाइन आएको आएकै छ यार। यतासम्म उताबाट नि आएको आएकै छ। अब कतिखेर लाइनमा कट्नु यार, कोही आएको आएकै छ क्या नन स्टप। यहाँ छ जेब्रा क्रसिङ चाहिँ कि। अनि त्यसपछि यहाँबाट सट्ट उता कट्नु भनेको आएको आएकै गर्छ नन स्टप। उता पारिदेखि यत्रो लामो लड्को छ यार, आएन यार, पालै आएन क्या मेरो कट्ने। ऊ उताबाट नि आउँछ उताबाट नि आउँछ यार, बाटो कट्नु भनेको। जस्ट अहिलेको माहौल चाहिँ यस्तै छ यहाँको होइन। अनि आजको एक गते पनि यतै कोठातिर बसेर व्यवस्था भइसक्यो कि हाम्रो चाहिँ। देखि यहाँबाट चकचकमा हेर्नु कि कुनै बेलामा चाहिँ। साथीभाइहरू म चाहिँ जस्ट कोठामा नै आइपुगिसकेको अहिले। अनि त्यसपछि मैले यो भेस्टलाई चाहिँ खोल्नुपर्ने हुन्छ म, किनकि कोठामा राम्रो ह्यान्डसम बनेर मलाई कोही हेर्ने आउनेवाला पनि छैन कि। त्यहाँदेखि चाहिँ मेरो सानो खालको स्प्राइट यहाँ छँदैछ, त्यसलाई म यसलाई यसो खोलिहाल्छु अनि यसको व्यवस्था पनि हानिदिइहाल्छु म होइन। ल मेरो सानो खालको पार्टी यस्तै भयो होइन। ए टक्क मैले यो चिसो नि खोलेर पड्काइसकेँ क्या। अब यहाँ रोडबाट म च्वाक च्वाकमाहरू जान्छन्, जस्ट यहाँ हेर्दै चट्ट मजा लिनुपर्ने हुन्छ यहाँ चट्ट रोड। अनि त्यसपछि यहाँ टक्क मेरो चिसो सिजन भइहाल्यो, टक्क चिसो खाँदै रिल्स पनि हेर्नु पऱ्यो यार सँगसँगै। यस्तो मजा मस्ती त कहिले आउँदैन फेरि। यस्तो मस्तको सनसेट छ यहाँनिर होइन। अनि त्यही नै हो। अब मेरो यहाँ मोबाइल पनि छ, दुईवटा दुईवटा मोबाइल भइसक्यो। यति त अरबपतिमा बिना चोरेर जित्ने खालको मान्छे मै हो कि सायद अब अलिक पछि चाहिँ, तर गोजीमा 5 रुपियाँ कौडी छैन।